आज हामी हजुरको social
Social engineering.
engineering. So okay, social engineering भनेको के बुझ्नु भएको छ तपाईँहरूले? डिस्क्राइब गरिदिनु होला एन्ड then म डिस्क्राइब गरिदिन्छु।
Social engineering. Social engineering, social networking.
Social engineering, what do you mean by social engineering?
Social network.
Hello Yuvrajji, Sumitji, अरू को हुनुहुन्छ? सनमजी त हुनुहुन्न।
हुनुहुन्न क्यारे, उता लिनुभयो होला नि, होइन?
खोइ मैले त देखिनँ।
ए।
ए, आउनुभएछ। सनमजी हो। हो, पाँचजना भयो।
सोसियल इन्जिनियरिङ भनेको अब यो social media related.
Hello सनमजी, social engineering हिजोको प्र्याक्टिस गर्नुभयो?
हजुर सर।
हिजो गर्नुभयो है? सोसल इन्जिनियरिङ भनेको के हो? कसैले सुन्नु भएको छ? युवराजजी, सनमजी, सुमितजी, अनुपजी, होइन, अनुपजीलाई पनि नछुटाउ।
सुनेको। सुनेको त सर, सोसियल इन्जिनियरिङ भनेको त्यही सोसियल नेटवर्किङ।
भन्नु नि त। के हो अरे?
कनेक्ट, सोसियल नेटवर्किङ भनौँ न, एउटा अब मान्छेहरूसँग कनेक्ट हुने अब टुल्सहरू होला नि।
कनेक्ट हुने अलिअलि चाहिँ इन्डाइरेक्ट रूपमा चाहिँ एन्सर आयो है, डाइरेक्ट रूपमा भन्दा पनि।
उम्,
यो जस्तो तपाईँको यो पासपोर्टहरू रिसेट गर्ने हो कि सर? पासपोर्टहरू यताउता कहिलेकाहीँ भन्छ नि त ब्याङ्कले यताउता।
कस्तो कस्तो सुमीजी, अलि डिस्क्राइब गरिदिनु त, अलिकति क्लियर भएन ल। पासपोर्ट।
सपोज तपाईँको अब ब्याङ्कले चाहिँ हामीले कुनै अब एउटा युजर बनाउँछ नि तपाईँको, सपोज अब तपाईँको अब अनलाइन मोबाइल ब्याङ्किङै भयो नि सर, होइन?
उहुँ, उहुँ।
सुरुमा तपाईँको पासपोर्ट रिसेट भनेर दिन्छ नि त, त्यस्तै टाइपको हो कि?
सुरुको डिफल्ट पासपोर्ट।
हजुर हजुर, त्यो सुरुको डिफल्ट पासपोर्ट चाहिँ तपाईँलाई अब चेन्ज गरेर रिसेट गर भनेर भन्छ नि त।
हजुर हजुर हजुर।
त्यही हो कि मेरो विचारमा चाहिँ सोसियल इन्जिनियरिङ नर्मल पासपोर्टहरू यताउता
कनेक्ट गर्ने होला मलाई जहाँसम्म।
कनेक्ट गर्ने जे होस् अब, होइन।
सबै डिभाइस सोसियली कनेक्ट गर्ने हो कि?
ल, दुईजनाले भन्नुभयो, दुईजना छुट्नु भएको छ, सनमजी र युवराजी। ल, तपाईँहरूले केही भन्नु पर्यो अब है त, जे भयो नि भन्नु पर्यो है।
उम्,
We are here to learn. तपाईँहरूले के बुझ्नु भएको छ, के सिक्नु भएको छ, जे भन्दा नि हुन्छ। अहिलेसम्म के सुन्नु भएको छ, होइन, केही न केही त लाग्ला नि हजुरहरूलाई, यो भनेको यस्तो होला सायद भन्ने जस्तो त होला नि।
सर, यो
लिङ्क भइ भइ एकअर्कासँग लिङ्क हुने हो कि सर?
हजुर। सनमजी भन्नु त, के भन्न आँट्नु भएको थियो?
यो यो म्यानिपुलेटिङ गरेर त्यही इन्फर्मेसनहरू स्टिल गर्ने त होइन?
उहुँ। हजुर हजुर। है सुमितजी, अनुपजी, युवराजजी, बुझ्नुभयो?
उम्,
के हो त? ल अब भन्नु त मिलाएर अलिक के बुझ्नुभयो? सुमितजीले?
तपाईँ तपाईँको यो सेक्योरको लागि हो, तपाईँको जस्तै अब कुनै पिन माग्छ नि, एक हिसाबको एउटा सेक्योरको लागि चाहिँ तपाईँले अब हुन्छ नि रिसेटेड पासपोर्ट, त्यो त्यो हिसाब जस्तो लाग्छ।
हजुर भन्नु।
एउटा एउटा ट्रस्ट हुन्छ नि तपाईँको, एउटा ट्रस्ट बिल्डअपकै कुरा गरौँ न, तपाईँको ब्याङ्कमा जान्छ सुरुमा हामी, अब तपाईँको डिफल्ट पासपोर्टलाई चाहिँ रिसेट गर भन्छ नि त उनीहरूले, चेन्ज your passport, त्यो हिसाब
सोसियल इन्जिनियरिङ।
हजुर, त्यो त अर्कै एन्सर भनिराख्नु भएको छ ल।
जस्तो लाग्छ।
सर, त्यो अस्ति तपाईँले भने जस्तै होला त्यो एनसेलको वाला, होइन?
अँ,
ठ्याक्क हाम्रो सनमजीले भन्नुभएको थियो भर्खरै, तपाईँको सुन्नु भएन सुमितजी?
हजुर हजुर।
हजुर, अब त्यो अनुसारले चाहिँ मोडिफाई गर्नु त हजुरहरूको एन्सर सनमजीले ठ्याक्क एन्सर नै भन्नुभयो है। हजुरहरूले चाहिँ अलिकति तलमाथि तलमाथि कन्फ्युजिङवाला एन्सर दिइराख्नु भएको छ क्या, लाइक होइन अलि।
अब कस्तो भने सर, सोसियल इन्जिनियरिङ भनेको अब तपाईँको साथी जस्तै बनेर इन्फर्मेसन निकाल्ने हिसाबको जस्तो मलाई लाग्यो, सोसियल यो के भन्छ नेटवर्किङ युज गरेर।
उम्हुँ। या या एक्ज्याक्टली है, अब चाहिँ आइरहेको छ एन्सर। अघि नदेखि हजुरको यही छुटिरहेको थियो ल। अहिले जुन भन्नुभयो नि, हजुरको नेटवर्किङ कनेक्सन यो त्यो भनिरहनु भएको थियो, तर के गर्ने हो भन्दाखेरि उहाँले पनि भन्नुभयो, के भन्नुभयो भन्दाखेरि तपाईँको चाहिँ एक्सट्र्याक्ट गर्ने ल इन्फर्मेसन हामीले के गर्ने त भन्दाखेरि अरूबाट चाहिँ हामीले निकाल्ने, होइन त?
उम्, उम्।
है,
इन्फर्मेसन ग्यादरिङ गर्ने। क्वेसन।
इन्फर्मेसन ग्यादरिङ गर्ने। अँ, त्यो नि हुनसक्छ। ग्यादरिङ भन्दा चाहिँ इनुमरेसन नै गर्ने, भल्नरेबिलिटी नै गर्ने होइन, सबै पर्छ ल यसमा, not only information gathering.
उम्।
तपाईँको यस्तो म्यानिपुलेसन ट्रिक त होला नि सर, होइन?
है।
यो ट्रिक त होला नि,
यो
हजुर हजुर, त्यही नै
म्यानिपुलेसन ट्रिक।
एनसेलको जस्तै पनि होइन त सर?
हो ल।
म्यानिपुलेसन ट्रिक।
मेन एन्सरै हजुरको मेनिपुलेसन टेक्निकै हो ल। है, यो ह्युमन साइकोलोजी भन्छ नि, जस्तै अब
ठिक।
उम्,
नर्मल तरिकाबाट सोसल इन्जिनियरिङ भनेको के हो भन्दाखेरि यसरी हुन्छ क्या। अब नर्मल तरिकाबाट भन्नुहुन्छ भने के हो यो?
Hacking human brain human
brain, human होइन, अरू के भन्नुहुन्छ?
युएमएन मात्रै हो।
ह्युमन भन्नुहुन्छ कि अब पिपल भन्नुहुन्छ कि के भन्नुहुन्छ, डिपेन्ड्स अपन that
human हो ह्युम्यान।
है। ए एमएआइएन लेखिदिएँ मैले, सरी, स्पेलिङ चाहिँ
भनेपछि यो तपाईँको अलिकति साइकोलोजिकल जस्तै भयो।
ह्युमन। अँ, साइकोलोजिकल साइड हो ल यो चाहिँ, टोटल्ली तपाईँको साइकोलोजिकल साइड, साइकोलोजिकलवाला चाहिँ सब्जेक्ट जस्तो भनौँ न, साइबर सेक्युरिटीको चाहिँ साइकोलोजिकल पोर्सनवाला सब्जेक्ट है।
उम्,
सो अब चाहिँ तपाईँहरूको चाहिँ यसलाई चाहिँ डिफाइन गरेर भन्नुहुन्छ भने चाहिँ के हुनसक्छ भन्दाखेरि ह्याकिङ ह्युमेन ब्रेन भन्ने बित्तिकै के गर्ने त म्यानिपुलेसनको कुराहरू होइन, अरूलाई चाहिँ जस्तै हाम्रो अनुपजीले भन्नुभएको थियो होइन, अरू सनमजीले हाम्रो सुमितजीले भने जस्तै म्यानिपुलेसन त भइ नै हाल्यो।
उम्,
अनि अर्को चाहिँ के हुनसक्छ भन्दाखेरि तपाईँहरूले चाहिँ कसैलाई कुन कुन तरिकाले चाहिँ कन्भिन्स गर्न सक्नुहुन्छ त्यो स्किल
उम्, उम्,
बुझ्नुभयो, कन्भिन्सिङ स्किल क्या।
यो त यो त ट्रिक भन्दो सर, होइन?
उम्,
म्यानिपुलेसन ट्रिक भन्नु जस्तो हो।
हजुर, ट्रिक भन्नुहोस् होइन, अरू साइकोलोजिकल प्ले भन्नुहोस् होइन, जे भन्नुहोस् तपाईँको के हो त यो भन्दाखेरि तपाईँको चाहिँ कन्भिन्स गर्नु पर्यो।
उम्,
अनि कन्भिन्स गरेर के गर्नु पर्यो भन्दाखेरि तपाईँलाई चाहिने इन्फर्मेसन होइन, not only हाम्रो foot printing or information gathering, तपाईँको यो इनुमरेसन पनि हुन सक्ला होइन, अर भल्नरेबिलिटी अर जे भन्नुहोस् एनालाइसिस पनि हुन सक्ला, जे पनि तपाईँले यहाँ चाहिँ एक्ज्याक्टली तपाईँको भल्नरेबिलिटी पनि त सोध्न सक्नुहुन्छ, निकाल्न सक्नुहुन्छ मान्छेलाई कन्भिन्स गरेर,
उम्,
अर तपाईँले युजर नेम एन्ड पासवर्डै निकाल्न सक्नुहुन्छ
उम्।
होइन। That depends upon your convincing power. तपाईँले एउटा भिडियो हेर्नु भएको छ कसैले युट्युबमा?
कुन चाहिँ?
एउटा लाइक केटीले चाहिँ तपाईँको रोएर होइन, रोएर भन्दा पनि मोबाइलमा चाहिँ बच्चा रोएको चाहिँ लाइक त्यो भिडियो चाहिँ प्ले गर्छ। अनि त्यसपछि चाहिँ उसले चाहिँ एकजनालाई सोसल इन्जिनियरिङ हानिरहेको हुन्छ क्या यसलाई। अनि के भन्छ भन्दाखेरि चाहिँ म चाहिँ उसको बुढी हो, अनि त्यसपछि चाहिँ उसको एकाउन्टमा चाहिँ मेरो के हाम्रो चाहिँ अब झगडा परेर उसको एसेस गर्न पाइरहेको छैन, सो उहाँलाई चाहिँ नभनिकन चाहिँ गरिदिनुहुन्छ, अब बिचमा चाहिँ मेरो बच्चा रोइरहेछ भनेर उसलाई चाहिँ रिभेरिफिकेसन जस्तो गर्न खोज्छ, तर उसले चाहिँ बाइपास हान्छ क्या ब्याङ्कको मान्छेलाई पनि।
उम्,
त्यो भिडियो हेर्नु भएको छैन कसैले युट्युबमा?
छैन छैन।
छैन, पक्नु है, म देखाउँछु त्यसो भए एकैछिन। साउन्ड त सेयरै गर्नुपर्छ होला फेरि है, पक्नु ल। साउन्डै सेयर गर्नु भएन भने त म सुन्नु नै हुँदैन तपाईँहरूले। एकैछिन ल, म भिडियो खोल्छु अनि सेयर गर्छु हजुर। दामी छ ल, त्यो सोसल इन्जिनियरिङको दामी एक्जाम्पल छ। इन्सर्ट तपाईँहरूले के कति बुझ्नुहुन्छ, साउन्डहरू सेयर भएन भने भन्नु होला ल मलाई, पक्नु है एकैछिन। युट्युब त युट्युबमै हो, कहाँ गयो, पक्नु म सेयरै गर्छु म। साउन्ड सेयर, सेयर साउन्ड, अब के हो यो? ओके, साउन्ड सुन्नु होला ल, कस्तो आउँछ मलाई भन्नु होला है त, सेयर गरिरहेको छु। टिआरएटिआई वान होला यो वाला हेर्नु भएको छैन?
साउन्ड सुन्नु ल, आएको छ कि छैन?
So I invited a few of the world's best hackers to try to hack me
sound सुनिराख्नु भएको छ?
हजुर, सुनिरहेको छु सर।
ओके, हेर्नु है, एकैछिन हेर्नु अनि फेरि हामी डिस्कस गर्छौँ। यो चाहिँ राम्रो छ, त्यही भएर मैले देखाइदिनु लागेको तपाईँहरूलाई।
and show me where my vulnerabilities are. And now I'm going to meet them in Las Vegas for DEF CON, the biggest hacker convention of the year. They're going to hack me using social engineering, which is essentially hacking without any code. They just use a phone and an internet connection.
Do you want to do a sample vishing call?
What's vishing?
Vishing is voice elicitation, and basically what you do is you use the phone to extract information or data points that can be used in a later attack.
Let's do it.
Okay.
Who are you going to call?
Maybe I'll call your cell phone provider and see if I can get them to give me your email address.
Okay. I bet they're good. I bet they have my back. But yeah, go for it.
I'm going to spoof from your number, so it's going to look like it's calling from you.
Okay.
Hi, I'm so sorry. Can you hear me okay? My baby, I'm sorry. My husband's like, we're about to apply for a loan and we just had a baby, and he's like, get this done by today. So I'm so sorry I can't call you back. I'm trying to log into our account for uses information, and I can't remember what email address we used to log the account. The baby's crying, and can you help me? Awesome.
In just 30 seconds, Jessica gets access to my personal email address.
At gmail.com? Awesome. Now, if I needed to add our older daughter on our account so she could call in and make changes, how would I need to go about doing that? You would have to send me a secure PIN through a text message? Yeah. Well, the thing is, I don't think I'll be able to receive a text message if I'm on the phone. Shh, shh, shh. Oh, I'm not on there either? So I thought when we got married, he added me to the account.
Jess uses my girlfriend's name and a fake social security number to set up her own personal access to my account.
5127. Wait, I'm sorry. So there's no password on my account right now? Can I set that up?
She even gets the support person to change my password.
Thank you so much for your help today.
So she just basically blocked me out of my own account.
I'll get her fed after this. All right. Thank you.
Holy shit. So they just gave you access to my entire cell phone account.
You're going to have to go on and change your password now because it's just my name.
And all it took was a crying baby and a phone call.
Yes.
हेर्नुभयो सबैले? हेलो है, अब ठुल्ठुलो
हजुर सर।
हजुर।
भिडियोहरू पनि छ, हेर्नु होला है। यो चाहिँ मैले सानोवाला देखाएँ फास्ट फास्ट, हाम्रो अब क्लासमा चाहिँ टाइम लिमिट भएको कारणले चाहिँ ठुलोवाला हेर्नु होला है त तपाईँहरूले। त्यसमा सबै डिस्क्राइब गरेको छ, कसरी गर्यो के गर्यो सबै। सो के बुझ्नुभयो त?
म्यानिपुलेट गरेर इन्फर्मेसन निकालेर इमेल आइडी निकालेर पिन चेन्ज गरिदियो भने त सर सेलफोनको।
है, सो के तपाईँहरूले एक्जाम्पल हेर्नुहुन्छ त यसको? के गर्नुहुन्छ रियल एक्जाम्पल हो?
रियल इक्जाम्पल भन्नाले सर?
सोसल इन्जिनियरिङ एट्याकको अरू पनि मसँग चाहिँ डाटाहरू छ होइन, डकुमेन्ट्सहरू छ, त्यसमा चाहिँ सोसल इन्जिनियरिङ एट्याक कसरी कसरी गरेको त्यसमा सबै छ क्या
ए।
है।
उम्। के आर्टिकल सर?
सो त्यो म पठाइदिन्छु, तपाईँहरूले चाहिँ मलाई च्याटमा चाहिँ आफ्नो आफ्नो इमेल छोडिदिनु होला ल।
ए यो कि ऊ हो सर?
हजुर, यो डकुमेन्टेसनहरू कसरी कसरी गरिदिन्छ, जस्तै अहिले तपाईँहरूको स्टोरी थियो नि, त्यस्तै राइटअपहरू हो क्या यो।
भिडियो भिडियो कि उम्, ए यो तपाईँको ऊ जस्तै हो सर, यो बुक जस्तै हो कलेक्सन।
डकुमेन्टेसनहरू हो। अझ बुक्स भन्दा नि तपाईँहरूले ब्लग्सहरू हेर्नु भएको छैन
अँ।
होइन? ब्लगहरू लेख्छ नि मान्छेहरूले होइन, त्यस्तो टाइपमा लेखाएको छ क्या, कसरी कसरी गर्यो अब ह्याकरहरूले, त्यस्तो टाइपको डकुमेन्टेसनहरूको कलेक्सन छ मसँग।
हजुर हजुर। ए।
सो त्यो तपाईँहरूले चाहिँ सबैजनाले आफ्नो आफ्नो इमेल छोडिदिनु होला, मलाई च्याटमा
हस् सर।
हालिदिन्छु। हालिदिनु भयो?
कि यो कुनको च्याट छ, टिम्सको होइन?
मलाई जुमकै च्याट हालिदिनु, जुमकै च्याटमा हालिदिँदा
ए हस् सर।
सबैजनाले हालिदिनु ल। एउटा आयो, एकजनाले मात्र पठाउनु भयो, सबैले हालिदिनु ल, म सबैलाई हालिदिन्छु।
सर हेर्नु त, मैले पनि हालिदिएको छु।
केमा हालिदिनु भयो तपाईँले?
त्यही माइक्रोसफ्ट।
जुममा हालिदिनु।
जुममा हाल्नु, कता हाल्नु भयो? जुममा एकजनाको मात्र आएको छ अनुपजीको। तपाईँहरूले टिम्समा हालिराख्नु भएको छ, टिम्समा हालिराख्नु भएको छ, जुममा हालिदिनु ल।
खै त अरूहरूले हालिदिएको छ।
कोही त अरूले हाल्नु भएन, नहाल्ने, चाहिँदैन डकुमेन्ट।
युवराज।
सर, हाल्न चाहिँ त्यही माइक्रोसफ्ट टिममै हाल्नुपर्ने होइन?
हुन्छ, मैले हजुरको पाइसकेँ, अरू दुईजना हुनुहुन्छ। के गर्ने सरहरू, सुमितजी, युवराजजी, हजुरहरूले चाहिँदैन?
ए।
खै सरहरू कहाँ हराउनु भयो? आए।
ओके, चाहिँदैन भन्दा केही छैन, हालिदिन्छु।
सुमित सरको खै सरहरू हुनुहुन्न जस्तो।
हुनुहुन्न?
खै अब यहाँ अनलाइन त देखाइरहनु भएको छ।
कता जानुभएछ? भिडियो प्ले भएर उहाँहरू जानुभयो क्या अब?
भिडियो प्ले भएर टोयलेट जानु क्या पछि हेर्छु भनेर।
होइन, अझ भिडियो मात्र छ कि भनेर
सुमित सर कहाँ
उहाँहरू भिडियो हेर्न जानुभएछ जस्तो लाग्यो। ओके, सुमितजीको पनि आयो।
फुल भिडियो हेर्न जानुभयो कि?
युवराजजी, हजुरलाई चाहिँदैन?
युवराजजी फुल भिडियो इन्जोय गर्दै हुनुहुन्छ।
पुरै के अरे 17 मिनटको भिडियो हेर्न जानुभएछ जस्तो लाग्यो। ओके, यो मैले हजुरहरूलाई केही प्रोभाइड गर्ने होइन ल, यो चाहिँ जस्ट हजुरको के भयो, मैले हजुरहरूलाई रियल एक्जाम्पल देखाएको,
ए।
बुझ्नुभयो?
हजुर।
तपाईँहरू सबैजना अब फिसिङ हुनुभयो, अरू भनौँ न भिसिङ हुनुभयो,
ए,
बुझ्नुभयो नि?
हजुर।
है। सो यो चाहिँ के थियो, एक्जाम्पल थियो ल। हाम्रो यसरी चाहिँ कन्भिन्स गरेर तपाईँहरूलाई मागेँ होइन, अरू झन् अर्जेन्सी क्रिएट गर्न सक्थेँ मैले होइन। सो म 5सम्म गर्छु, छिटो छिटो पठाउनु, जसले पठाउनुहुन्न उहाँहरूले पाउनुहुन्न भनेर त्यस्तो पनि गर्न सक्थेँ।
उम्,
यसको चाहिँ टेक्निक्सहरू हुन्छ है। सो त्यो म अब इनडेप्थ चाहिँ हामीले पढ्दैनौँ, जस्ट बेसिक मात्र पढ्छौँ हामीले है सिएसमा चाहिँ।
उम्,
सो तपाईँहरूले चाहिँ जेनरल आइडिया चाहिँ दिन्छौँ हामीले है त।
उम्,
बुझ्नुभयो सनमजी, सुमितजी?
उम्,
है, यो चाहिँ हजुरहरूको इमेल चाहिँ झिकाएको मैले, खासमा त
हजुर।
हुन्छ सर।
तपाईँहरूको चाहिँदैन थियो है। यो चाहिँ जस्ट कन्भिन्स गरेर यसरी माग्न सकिन्छ भन्ने कुरा मात्र हो। सो जुन चाहिँ के छ भन्दाखेरि तपाईँको अब बुझिसक्नु भयो नि सोसल इन्जिनियरिङ के चाहिँ हो भन्ने कुरा
उम्,
है। सो अब के हुन्छ भन्दाखेरि यो चाहिँ नेपालमा एकदम सजिलो हुन्छ ल, अरू कन्ट्रीको कन्टेक्समा चाहिँ। अरू कन्ट्रीको कन्टेक्समा के हुन्छ भन्दाखेरि तपाईँको चाहिँ प्राइभेसी रुल्सहरू हुन्छ होइन, प्राइभेसी पोलिसीहरू हुन्छ, सर्टेन तपाईँको रियल लाइफमै हुन्छ ल। अब हामीले त के भन्छौँ भन्दाखेरि डाटा प्राइभेसीको कुराहरू गर्छौँ नि
उम्,
होइन। प्राइभेसी स्पेलिङहरू अब मिलाउनु होला है, त्यो स्पेलिङहरू मिस्टेक भएर हुन्छ, मिलाउनु होला है त।
उम्, ठिक छ।
सो ओके, अब डाटा प्राइभेसी भन्नुको मतलब के हुन्छ भन्दाखेरि तपाईँको चाहिँ अब भनौँ न कुनै पनि हजुरको चाहिँ अब हाम्रो सिनेरियोमा त सकेसम्म डाटा प्राइभेसी पनि छैन नेपालको कन्टेक्समा, अलि राम्ररी मजाले निहारेर हेर्नुहुन्छ भने छ जस्तो लाग्छ हजुरहरूले?
छैन सर।
कसैलाई केही मतलबै हुँदैन। हजुरले अब के भन्छ अरे, अब भनौँ न कहीँनिर केही भर्नुभयो नि, युजर नेम पासपोर्ट होइन, हजुरको डिटेल्सहरू भनौँ न सर्टेन इन्फर्मेसन तपाईँले भर्नुभयो भने त्यो कहाँ कहाँ जान्छ, कसले हेर्छ, त्यो मतलब पनि हुँदैन कि त्यो लेखेर यत्तिकै रोडमा फालिदिने हो कि
उम्, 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 उम्,
होइन। त्यो केही तपाईँको एउटा रुल्स कम्प्लायन्सहरू केही पनि छँदै छैन ल।
उम्,
जब कि तपाईँको विदेशमा चाहिँ केसम्म हुन्छ भन्दाखेरि होइन, तपाईँको इभन हजुर चाहिँ फार्मेसीमा जानुभयो औषधि लिन, लाइक कन्डिसन हेर्नुहोस् ल, यहाँनिर फार्मेसी छ, यहाँनिर तपाईँ औषधि लिन जानुभयो होइन, अरू केही पनि तपाईँलाई डिजिज लागेको छ भनेपछि तपाईँ फार्मेसी जानुभयो भनेपछि त्यहाँबाट तपाईँले सर्टेन औषधि लिनुहुन्छ एन्ड फर्किनुहुन्छ।
उम्,
त्यही विदेशमा हो भने चाहिँ तपाईँको यसले पब्लिकली अनाउन्स गर्दैन है।
उम्,
अरू इभन तपाईँको के हुन्छ, हस्पिटलमा पनि तपाईँ डक्टर र पेसेन्ट हुनुहुन्छ भने डक्टर र पेसेन्टले मात्र तपाईँको यो इन्फर्मेसन पाउनु पर्ने हो कि पेसेन्टलाई कुन चाहिँ रोग लागेको छ। डक्टरले किन पाउनु पर्यो भन्दाखेरि उसले इलाज गर्नलाई होइन, उसले चाहिँ अब तपाईँलाई चेक गर्नु छ नि त, जाँच गर्नलाई चाहिँ उहाँले थाहा पाउनै पर्छ। र पेसेन्टले किन थाहा पाउनुपर्छ भन्दाखेरि उसकै बडीमा रोग लाग्छ, उसले त थाहा पाउनै पर्यो नि त होइन।
उम्,
सो यो चाहिँ प्राइभेसी यो दुईजना बाहेकको अरू कसैले थाहा दिँदैन ल।
सकेसम्म फ्यामिली मेम्बरहरूलाई पनि दिँदैन ल, जबसम्म तपाईँको यो पेसेन्टलाई चाहिँ they or certain एग्रिमेन्ट जबसम्म यसले भन्दैन, अर भनौँ न जसरी पनि यसले ओरली अर रिटर्न वेमा चाहिँ यसले भन्न मिल्छ, अर यसैले चाहिँ आफै डिस्क्लोज गर्दैन, त्यति बेलासम्म यो डक्टरले डिस्क्लोज गर्न मिल्दैन।
हजुर।
गर्यो भने चाहिँ टोटल्ली फाइन लाग्छ डक्टरलाई, बाहिर यस्तो रुल हुन्छ है।
उम्, उम्,
है, अनि यहाँको पनि के हुन्छ भन्दाखेरि यो पसलेसँग अब औषधि लिएर तपाईँ निस्किनु भयो भने अब अर्को मान्छे आएर चाहिँ सोधिदियो भने ए उहाँले के चाहिँ भएको रहेछ, के को औषधि लिनुभयो भनेपछि ए उहाँले त यस्तो पो भएको रहेछ होइन, लाइक ज्वरो लाग्थ्यो सिटामोल लिन आएको रहेछ भनेर फ्याट्ट भनिदिँदैन,
उम्।
भन्छ कि भन्दैन?
भन् भन्
होइन, हेरिरहेको देखिरहेको होइन। अरू इभन कहीँ पनि ल, कहीँ पनि तपाईँको लाइक के छ भन्दाखेरि बसमै तपाईँ गइराख्नु भएको छ, नर्मल तपाईँ साइडमा नचिनेको मान्छे बस्नु भएको छ भनेपछि सर्टेन इन्फर्मेसनहरू रिभिल भइ नै रहन्छ।
उम्,
भनौँ न, कुरा गर्दै जानुभयो भने ए मेरो घर यहाँ छ, मेरो घर यो छ त्यो छ त्यो छ भन्दै उसले सबै आफ्नो सेयर गरिरहन्छ।
उम्, उम्,
तपाईँले ग्यादर गर्नु छ भने तपाईँले फेक फेक इन्फर्मेसन दियो भने उसले सबै ओरिजिनल इन्फर्मेसन दिइरहन्छ।
उम्,
नेपालको केसमा चाहिँ यो म्याक्सिमम हुन्छ
उम्,
होइन त?
हो।
So it is easier to do social engineering in case of Nepal है,
उम्,
हो कि होइन?
हो।
एग्री हुनुहुन्छ यो केसमा?
उम्, हजुर सर।
किनकि हाम्रो कम्प्लायन्सहरू चाहिँ त्यति साह्रो छैन ल। तपाईँको डक्टरले पनि जसलाई पनि भनिदिरहेको हुन्छ ए उहाँलाई त यो भएको थियो त्यो भएको थियो होइन।
उम्,
होइन, अब गाउँमा त तपाईँले केही भएको छ भने गाउँभरि प्रचार हुन्छ क्या,
उम्,
फलानुलाई यो भारे छ, फलानुलाई त्यो भारे छ है। सो हजुरको प्राइभेसी नै भङ्ग हुन्छ। अब यस्तै तपाईँको हाई लेभल मान्छेहरूको केही भएको छ भने त झन् धेरै कम्प्लायन्स हुन्छ बाहिर, किनकि अब हाई लेभल मान्छेलाई तलमाथि केही भयो भने त अब इकोनोमिक कन्डिसनदेखि लिएर तपाईँको धेरै कुराहरू तलमाथि हुन्छ ल।
उम्,
त्यही भएर झन् धेरै डिस्क्लोज गर्न मिल्दैन। अब हाम्रो केसमा त मतलबै हुँदैन, भोलि नै तपाईँको राजा कोही मन्त्री मऱ्यो भने त पुरै होइन पुरै डिस्क्लोज हुन्छ। तर बाहिर चाहिँ अलि मिनिमाइज गरेर राख्छ ल सकेसम्म है। जबसम्म तपाईँको पब्लिकली इन्फर्मेसन लाइक एक्सपोज भएको छैन त्यति बेलासम्म चाहिँ उनीहरूले के गर्छ, लुकाउनै खोज्छ, किनकि तपाईँको इकोनोमीमै तलमाथि हुन्छ नि त। बुझ्नुभयो? जसलाई के बुझ्नु भन्दाखेरि अब जस्तै भोलि नै अम्बानी मऱ्यो भने तपाईँको के आउँछ, लाइक उसको सेयर तलमाथि हुँदैन रिलायन्सको
हुन्छ।
होइन? सो त्यस्तो कुराहरूले चाहिँ इस्यु गर्छ क्या। सो त्यही भएर अलिकति म्यानेज गर्न खोज्छ ल गभर्मेन्टले यतातिर। सो कम्प्लायन्सहरू अलिकति साह्रो हुन्छ, हाम्रो कन्ट्री जस्तो चाहिँ हुँदैन है। यस्तो फ्रीमा जे जहाँ होइन जसले जे भन्न नि पाउने जे गर्न नि पाउने भन्नुको मतलब प्राइभेसी एक्सपोज ल। फ्रिडम अफ स्पिच भनेको छुट्टै कुरा हो, प्राइभेसी एक्सपोज गर्नु भनेको छुट्टै कुरा हुन्छ ल। सो यति
हजुर।
बुझ्नुभयो नि
हजुर सर।
है? सो मैले के भनेको थिएँ भन्दाखेरि तपाईँको ल्यान एट्याक गर्नुको लागि, ल्यान पेन्टेस्टिङ गर्नुको लागि हामीलाई चाहिँ डाइरेक्ट एट्याक गर्न सजिलो छ, तर वान एट्याक गर्नुको लागि के नै चाहिन्छ हामीलाई? At the end help of social engineering नै चाहिन्छ।
Social engineering.
मैले अलरेडी भनिसकेको छु मल्टिपल टाइम्स। किन भन्दाखेरि हामीले पर्टिकुलर यो टार्गेट मेसिन थाहा नै हुँदैन, हो कि होइन?
हो।
तपाईँले हजुरको एक्सप्लोइट केहीबाट त पठाउनु पर्यो नि त, पठाउनुहुन्छ।
हजुर।
हामीले त अस्ति त डाइरेक्ट पठाइरहेको थियौँ, इन्स्टल गरिरहेको थियौँ एक्सप्लोइटहरू होइन,
हो।
त्यो virus.c कि के पो बनाएको थियौँ नि, exploit.c।
उम्,
अनि त्यो हामीले डाइरेक्ट ल्यानबाट डाउनलोड गरे होइन त, लोकल होस्टबाट होइन?
हो। हो।
तर तपाईँको व्यानमा त त्यसरी हुँदैन होइन।
हुँदैन।
सो तपाईँले के गर्नुपर्ने हुन्छ, with the help of social engineering तपाईँले टार्गेटलाई चाहिँ कन्भिन्स गरेर डाउनलोड गराउनु पर्ने हुन्छ अरू इन्स्टल गराउनु पर्ने हुन्छ उहाँको सिस्टममा, अनि बल्ल एक्सप्लोइट चाहिँ रन हुने हो नि त।
हजुर।
अनि तपाईँले के पाउनुहुन्छ, रिभर्स सेल एसेस पाउनुहुन्छ। बुझ्नुभयो
हजुर सर।
है? अब ल्यानको केसमा के हुन्छ, डाइरेक्ट तपाईँ एमएसएफ कन्सोलबाट डाइरेक्ट तपाईँले एक्सप्लोइट गरिदिनुहोस्, डाइरेक्ट एट्याक हुन्छ, तपाईँलाई टार्गेट आइपी थाहा हुन्छ।
उम्,
वानको त हामीलाई कहिले पनि थाहा नै हुँदैन
आउँदैन।
है। किन थाहा हुँदैन त्यो अलरेडी मैले भनिसकेको छु, नेट र प्याडले गर्दाखेरि
उम्,
है। सो यो चाहिँ तपाईँको के हुन्छ, सोसल इन्जिनियरिङ मोस्टली हाम्रो वान एट्याकको लागि चाहिँ युजफुल हुन्छ ल। अब त्यसै गरी तपाईँको types of social engineering attack AC लेखिदिन्छु ल।
सोसल इन्जिनियरिङ एट्याकको टाइप्सहरू पढ्नुहुन्छ भने चाहिँ तपाईँको के के हुन्छ त? सबसे सजिलो SHOULDR, shoulder surfing, surfing, shoulder surfing। Shoulder surfing भनेको के होला भन्दै गर्नु, लेख्दै गर्छु।
सोल्डर सर्फिङ, यो त थाहा भएन सर। के हो shoulder surf?
If dropping 3 number.
Shoulder surfing भनेको अरू बनेर चलाउने हो कि फेक आइडेन्टिटी राखेर, फेक आइडेन्टिटी बनाएर
हजुर। पाँचवटा।
गर्ने हो कि?
डम्पस्टर डाइभिङ, यिनीहरू चाहिँ टाइप्स अफ हजुरको सोसल इन्जिनियरिङ एट्याक ल। सो ओके, के सबै लेखिदिउँ म होइन, पाँच पाँचवटा डिस्कसन गरौँ अनि फेरि लेखिदिन्छु। ओके, सोल्डर सर्फिङ कसैलाई थाहा छ? कसैलाई थाहा छ भने भन्नु होला, सबै लेखिदिन्छु।
खै त्यस्तै अरूको अरू बनेर नेट के सर्फ गर्ने हो कि इन्टरनेटहरू।
अब चाहिँ तपाईँहरूले सुनेको आए,
सोसियल। फिसिङ।
सुनेको आए।
हजुर।
अघि नै केबाट गर्यो त्यो केटीले एट्याक
अँ, फिसिङ।
होइन, त्यहाँ भनेको थियो त
अँ।
स्पियर फिसिङ, SHING, वेलिङ। त्यसपछि 11 नम्बरमा के हुनसक्छ हजुरको? वाटरिङ होल एट्याक पनि हुन्छ। 12 नम्बरमा तपाईँको फार्मिङ। 10 नम्बरमा आइपो स्क्वाटिङ, टिटिआइएनजी स्क्वाटिङ। त्यसपछि 14 नम्बरमा लन्च एन्ड एट्याक हुन्छ। ओके ल भन्नु त, सोल्डर सर्फिङ कसलाई थाहा छ? सनमजी, युवराजजी, सुमितजी, shoulder surfing, what do you mean by shoulder surfing?
Shoulder surfing त्यस्तै लाग्यो मलाई चाहिँ सर। अरूलाई कराउन लगाएर इन्फर्मेसन निकाल्ने हो कि अरू पर्सनलाई।
ठ्याक्क हजुरको यहाँ सोल्डरबाट यसरी के
अँ।
आँखा तम्काएर हेर्नु, बुझ्नुभयो
अँ, काँधमा बन्दुक राख्ने भन्ने।
होइन? पछाडिबाट हेर्छ नि केही यहाँ चलाइराख्नु भएको छ भने होइन, साथीहरूले हेरिरहेको थिएन घरिघरि तपाईँको सोल्डरको यताबाट साइडबाट होइन, आँखा चियारेर हेर्छ नि कुनै कुनै होइन, त्यो नै के हो त हजुरको
अँ। अँ। उम्, सोल्डर सर्फिङ।
है, बुझ्नुभयो?
उम्,
ओके, यसको चाहिँ अब प्रोटेक्सन के हुन्छ हजुरको चाहिँ त्यो के भन्छ अरे प्राइभेसी स्क्रिन अहिले आएको छ नि होइन।
स्क्रिन। उम्,
सो कि अब बुझ्नुभयो होला यो।
हजुर।
कोही छ नबुझ्ने सोल्डर सर्फिङ छ भने भन्नु है, सजिलो छ, तपाईँको आँखा चियारेर हेर्नु साइडबाट। इभ्स ड्रपिङ उस्तै उस्तै हो इभ्स ड्रपिङ, तर थोरै फरक छ। त्यसमा चाहिँ आँखा चियार्नु, यसमा चाहिँ कान थापेर सुन्नु, बुझ्नुभयो
उम्,
होइन? त्यो के अरे के बोलिरहेछ भनेर यसो नजिक नजिक गएर कान थापेर सुन्छ नि मान्छेहरू होइन, होटेलहरूतिर कतै बसिराख्नु भएको छ भने के हुन्छ भन्दाखेरि त्यो चाहिँ इभ्स ड्रपिङ ल।
उम्,
सोल्डर सर्फिङ चाहिँ नजिकैबाट गर्न मिल्छ, जस्तै यो दुईजनाको टेबल छ, यहाँ बसिरहेछ अनि यहाँ एकजना बसेर उसले चाहिँ कान थापेर सुन्न खोजिरहेछ क्या, के बोलिरहेछ यो दुईजना बिचमा।
त्यो माइक हालेर पनि गर्छ नि सर।
अब जे पनि हुनसक्छ होइन, तर त्यो अरूको कुरा चाहिँ सुन्न खोज्ने क्या,
उम्, हजुर।
बुझ्नुभयो? के गरिरहेछ के गरिरह होला भनेर होइन।
उम्,
सो कि यो चाहिँ तपाईँको के हो इभ्स ड्रपिङ। त्यसै गरी हजुरको के हुन्छ टेल गेटिङ। टेल गेटिङ भनेको
खै यो त टेल गेटिङ।
खोइ त सुमितजी हाम्रो युवराजजी जानुभयो क्या हो?
टेल गेटिङ भनेको के हो त? यसो हेर्ने होला नि।
टेल गेटिङ हजुर।
यसो अब्जर्भ गर्ने हो कि के हो?
तर कसैको मुनिबाट छिरेर जाने टेल छ माथिभरि, त्यस्तै हो कि बा?
मोटामोटी त्यस्तै त्यस्तै हो, मुनिबाट भन्दा पनि। टेल भनेको के हो?
पछि पछि जाने पुच्छर।
सर, अँ, पछि पछि जाने है, ठ्याक्क भनिदिनु भएछ, एन्सरै भनिदिनु भएछ। यहाँनिर जस्तै यो चाहिँ कस्तो टाइपमा हुन्छ भन्दाखेरि तपाईँहरूले यो फिल्महरूतिर हेर्नु भएको छ, इभन चन्द्रागिरीमा पनि छ नि यो डन्डी जस्तो।
किडन्यापिङ गर्ने हँ?
यस्तो क्या तपाईँको गेट जस्तो हुन्छ नि, कार्ड यहाँनिर हालेपछि टिकटहरू हालेपछि तपाईँको यो ढोका खोल्छ नि।
अँ, सात त छिर्ने।
अँ, स्वान्टा छिर्ने। जस्तै अब के भयो भन्दाखेरि एउटाले कार्ड हाल्यो, अरू तपाईँको टिकट हाल्यो, यो ढोका खुल्यो, एउटा मान्छे यो चाहिँ अथेन्टिक पर्सन हो होइन, यो चाहिँ छिर्नु पर्ने थियो।
अँ,
तर तपाईँको के गर्यो भन्दाखेरि अर्को बी भन्ने मान्छे पनि उसको पछि पछि छिर्दियो क्या।
उम्,
बुझ्नुभयो अब?
हजुर।
होइन, विदाउट एसेस एसेस पाउनु त अर्काको एसेस लिएर,
उम्,
होइन, त्यो चाहिँ के हो त हजुरको टेलगेटिङ।
उम्,
बुझ्नुभयो? पुच्छर बनेर छिर्दिनु क्या, होइन, अरू पछि पछि जसरी भन्यो हजुरहरूले नै एन्सर भन्नुभएको थियो यसको।
हजुर सर।
So piggy backing.
Piggy backing. के पिगी ब्याकिङ?
Piggy backing कसलाई थाहा छ भन्नु ल? टेलगेटिङ जस्तै पिगी ब्याकिङ। अरू कहाँ जानुभयो हौ हाम्रो सुमितजी,
Piggy banking.
युवराजजी भिडियो हेर्न थाल्नु भएछ क्या हो?
ब्याकिङ भनेको के हो यो? पिगी ब्याङ्क भनेको त्यो खुत्रो के हो?
खोइ त हाम्रो अरू चाहिँ हुनु न। खुद्रुक।
खै आज। हजुर।
खुद्रुके।
पिगी ब्याङ्क भने चाहिँ खुत्रो के हो? पिगी ब्याकिङ भने चाहिँ के हो? खोताल्ने हो क्या हो? इन्फर्मेसन त्यो।
खोताल्ने।
अँ, त्यो खोज्छ नि त्यो अब नभएको बेलामा यताउता के छ भनेर, त्यस्तै हो कि?
छल्ने हो ल पिगी ब्याकिङ
ए, छल्ने। ए ए।
है हजुर। अरूको अघि चाहिँ ऊ सँगसँगै छिर्ने होइन, उसको पछि पछि छिर्ने, तर यो चाहिँ छलेर छिर्ने क्या, कसैले देखिरहेको छैन भनेपछि जाने,
उम्, सुत्त छिर्ने ए ए।
होइन, बुझ्नुभयो
अँ,
है? कसैको आँखामा नपर्ने गरी छिर्दिने क्या। जस्तै अब यो सिसिटिभीको पनि अब कुनै कुनै के भन्छ हिडन एरियाहरू हुन्छ नि, होइन, त्यहाँबाट गइदियो भने त ऊ सेक्योर भयो नि त, लाइक छलिदियो नि त, होइन?
उम्, उम्, उम्।
अरू इभन तपाईँको जोसँग पास छ उसको पछि पछि जानु चाहिँ फरक कुरा हो, अनि यो चाहिँ के हो, छल दिएर जाने क्या।
ब्लाइन्ड स्पोट। ब्लाइन्ड स्पोट थाहा भएर जाने।
अँ अँ, त्यसरी हजुरले चलेर जानुहुन्छ भने that is piggy banking. त्यसै गरी हजुरको चाहिँ डम्स्टर डाइभिङ छ, यो पनि हजुरको म्याक्सिमम् नेपालमा हामीले पाउँछौँ। यो यस्तो सोसल इन्जिनियरिङ गर्नुभयो भने म्याक्सिमम् हुन्छ।
डम्स्टर डाइभिङ भनेको के हो?
म्याक्सिमम् हुन्छ, किन हुन्छ? हजुरहरूकै सायद ठाउँमा छ होला यो। अहिले ठ्याक्क भनेपछि ठ्याक्क भन्नुहुन्छ, अँ सर यो त हाम्रो आफ्नो पनि हुन्छ होला, हाम्रो पनि लिक भइरहेको छ।
इन्फर्मेसन कलेक्ट गराउने।
हजुर। सोनमजी, डम्स्टर डाइभिङ भन्नु त।
इन्फर्मेसन कलेक्ट कलेक्ट गर्ने क्या हो?
सर।
कलेक्ट गर्ने।
त्यो फर्म सम भर्नु भन्ने अनि त्यस्तो हो कि?
त्यस्तै त्यस्तै हो, तर अलिक फरक भन्नु त सोनमजी।
सर, यो डम्पको मतलब त केही चिजलाई फालिदिनु र त्यसकै भित्रबाट हान्नु, स्टिल गर्नु हो कि क्या हो भनेको?
बिल्कुल। इन्फर्मेसन अनुपजीले भने जस्तो, उहाँले भने जस्तो फालेको ठाउँबाट भनेपछि डम्प गरेको ठाउँ कहाँ हुन्छ?
उम्, डस्टबिन।
रिसाइकल पनि।
यस है, डस्टबिनबाट तपाईँहरूको म्याक्सिमम इन्फर्मेसन निकाल्न मिल्छ कि मिल्दैन?
उम्,
अफिस, हस्पिटल, होइन, अरू तपाईँको कहाँ कहाँ हो के के अब यसमा एड गर्दै जानु होला, कलेज, होइन, के के हुन्छ यसमा एड गर्दै जानु।
उम्,
अनि त्यहाँको डस्टबिनमा कति इन्फर्मेसन होला ल भन्नु त अब हजुरकै घरको ल, हाउसको अन हाउस, होइन,
उम्। हुन्छ धन्नै त्यही भएर त्यो अफिसहरूमा त उ गर्छ नि, त्यो श्रेडर युज गर्छ नि सर।
हुन्छ कि हुँदैन म्याक्सिमम इन्फर्मेसन? अफिसमा मात्र होइन ल, अनुपजीकै घरमा तपाईँले होइन कुनै पनि पार्सेलहरू आयो भने त्यो खोलबाट तपाईँहरूले एड्रेसहरू सबै निकालेर डस्टबिनमा फाल्नुहुन्छ कि फुत्त फालिदिनुहुन्छ त्यसमा सबै टाँसेर?
हाँसेरै फालिदिन्छ नि सर।
होइन, त्यही भन्न खोजेको कि यो चाहिँ म्याक्सिमम हुन्छ ल हाम्रो सिनारीमा
उम्, उम्, उम्।
है।
लोकेसन थाहा हुन्छ नि नि सर।
लोकेसन मात्रै हुँदैन, त्यहाँ त धेरै कुरा हुन्छ नि हजुरको।
Number, phone number.
होइन, फोन नम्बर हुन्छ, नाम हुन्छ, एड्रेस हुन्छ, सबै कुरा हुन्छ ल, होइन र? एकताल सोच्नु न।
हो।
त्यो त एउटा इक्जाम्पल भयो। अब सोच्नु तपाईँको मेडिकल रेकर्ड्सहरू पनि फालेर हुन्छौँ हामीले, रिपोर्टहरू, बिलहरू पनि फालेर हुन्छौँ के के को, होइन?
उम्, उम्, उम्,
हस्पिटलमा पनि त्यस्तै हुन्छ, क्रिटिकल कुराहरू हुन्छ कि हुँदैन फालेको?
उम्,
मान्छेले कुन कुन औषधि खाइरहेछ, कसले खाइरहेछ, पेसेन्टको नाम के हो, उमेर कति हो, के बिरामी भएको छ, सबै कुरा थाहा हुन्छ।
उम्।
बुझ्नु भइराख्नु भएको छ सनमजी?
Date of birth.
हजुर सर।
होइन, धेरै सेन्सिटिभ इन्फर्मेसन थाहा भएन, not only date of birth.
उम्,
थाहा हुन्छ कि हुँदैन सनमजी,
हुन्छ हुन्छ।
अनुपजी?
हुन्छ सर।
है, सो यसरी चाहिँ तपाईँको डम्पस्टर डाइभिङ भनेको चाहिँ जहाँ चाहिँ डम्प गरेको ठाउँ हुन्छ त्यहाँबाट पनि हामीले के भन्छ अब के पो इक्जाम्पल छ नि हजुरको, के भन्छ फोहोरबाट मोहर भने जस्तो क्या,
उम्,
होइन? अरू के के भन्छ, अरू के के छ होला इक्जाम्पल है, त्यो हजुरहरूलाई नै थाहा होला है।
उम्,
सो त्यो के हो, फोहोर ठाउँबाट पनि धेरै इन्फर्मेसनहरू चाहिँ एट्याकरहरूले चाहिँ ग्र्याब गरिरहेको हुन्छ, बुझ्नुभयो?
उम्, हजुर।
अरू गर्न पनि मिल्छ है। सोसल इन्जिनियरिङको तपाईँको डम्पस्टर डाइभिङ गरेर धेरै इन्फर्मेसन त्यसरी पनि ग्र्याब गर्न मिल्छ। हामी सबैले धेरै जस्तो सुन्ने सोसल इन्जिनियरिङमा सबसे फेमस भनेकै तपाईँको के हो?
उम्, फिसिङ। फिसिङ।
वर्ल्ड वाइड धेरै सुनिने टर्म ल,
उम्,
होइन? लाइक सबै नन टेक्निकल मान्छेहरूले पनि बुझ्न थालिसक्यो यो।
उम्।
सो के फिसिङ भनेको के हो?
फिसिङ भनेको फेक पेज बनाएर इन्फर्मेसन ग्यादर गर्ने।
हुँ?
फेक पेज बनाउने अनि इन्फर्मेसन ग्यादर गर्ने।
उहुँ।
अनि तपाईँको त्यसलाई अनि रियल पेजमा रिडिरेक्ट गरेर इल्युजन जस्तो क्रिएट गरिदिने भनौँ न एउटा।
हजुर, एक्ज्याक्टली। हजुरको के हो भन्दाखेरि जति पनि इन्फर्मेसन छ त्यसलाई चाहिँ के गरिदिने भन्दाखेरि ग्र्याब गर्ने होइन, फ्रड गरिदिने क्या, होइन? ओरिजिनल जे चाहिँ हुनुपर्ने हो त्यो नभरेर हजुरले चाहिँ ठग्नुहुन्छ अरूले, त्यही त हो
अँ, उम्, उम्,
है।
र
अब त्यो चाहिँ तपाईँले फिसिङ चाहिँ कसरी गर्नुहुन्छ, हजुरले चाहिँ सर्टेन तपाईँको युआई युएक्स पठाएर चाहिँ तपाईँले होइन वेबसाइट हुन सक्ला होइन, अरू कुनै पनि तपाईँको, हजुर भन्नु त।
गुगल गुगलको त्यो ऊ पनि छ नि, त्यो के के भन्छ, एउटा प्रोजेक्ट भन्दै पठाउँछ नि, त्यो पनि गर्नु मिल्छ नि होइन सर? त्यो फर्म।
जे पनि एसएमएस हुनसक्छ है, फिसिङमा मल्टिपल ल, त्यही भनिरहेको थिएँ मैले भर्खरै।
उम्,
तपाईँको वेबसाइट हुनसक्छ, इमेल हुनसक्छ, मेसेजहरू हुनसक्छ है, जे पनि वाट्सएप मेसेजहरू हजुरको चाहिँ अब पोस्टहरू होइन, फेसबुकमै पोस्ट गरिदिनु भयो, त्यो कुराहरू पनि सबै फिसिङभित्र पर्छ ल
उम्, उम्।
है। बुझ्नुभयो सनमजी, युवराजजी, सुमितजी जानुभएको छ,
युवराजजी, युवराजजी
बुझ्नुभयो होइन?
हजुर हजुर।
हजुर हजुर।
झुकाउने क्या, फ्रड गर्ने ल
उम्,
है। सो भिसिङ भनेको जे चाहिँ फिसिङबाट गर्नुहुन्छ त्यही कुरा हामीले केबाट गर्ने?
फोनबाट।
कलबाट, Video call, audio call है, कलबाट, तर
Video call. उम्, उम्,
भोइस हो क्या, भोइस, भिडियो भन्दा नि भिसिङ भनेको भोइसबाट चाहिँ गर्ने फिसिङ होइन, phishing through voice is vishing है, voice plus phishing is equal to vishing
भोइस कलबाट। भोइस कल। उम्, उम्। त्यही भएर इन्फर्मेसनको लागि
है। अब जसरी बुझ्नुहोस् है,
हजुरबाबुको नामहरू सोध्छ नि।
होइन? दुई तिनवटा कुरा दिएँ अघि नै, हेरिहाल्नु भयो नि एक्जाम्पल होइन?
उम्, अँ,
सो त्यही हो है।
अँ,
अनि यो चाहिँ कस्तो भन्दाखेरि तपाईँहरूले चाहिँ यो भिसिङको अर्को इक्जाम्पल म दिन्छु है। कतिजनाले यो सिरिज हेर्नु भएको छ, रियल नै हो यो सिरिज भन्दा नि यो रियल नै हो है, पर्खनु है। खासमा फिसिङ चाहिँ पछि गर्छ यिनीहरूले, सुरुमा भिसिङ गर्छ, स्मिसिङ पनि गर्छ
उम्।
खै त हेर्नु भएको छैन भने हेर्नु होला, यो हेर्नु भएको छ?
छैन सर।
सिरिजै हाल्नु हेर्नु भएको छैन भने हेर्नु होला। यो हेर्नु भएको छ सनमजी,
छैन छैन सर।
अनुपजी?
छैन सर, कुन चाहिँ हो यो?
होइन,
जामाता।
जामतारा
छैन सर, जनता छैन।
है, त्यही भिसिङको खतरा छ ल।
एक्जाम्पल है, हेर्नु भएको छैन भने हेर्नु होला, अनि तपाईँहरूलाई आइडिया हुन्छ यसमा। यो चाहिँ के हो भन्दाखेरि खासमा सिरिज बनाएको छ है नेटफ्लिक्सले, तर यो चाहिँ हजुरको के छ भन्दाखेरि सबसे खतरनाक इन्डियाको होइन जामतारा भन्ने गाउँबाट चाहिँ इन्डियाभरिमा तपाईँको फिसिङ भिसिङ गर्ने यो हब हो क्या, रियलमै, not in movies or web series होइन।
हजुर। ए। A.
त्यसैलाई त्यही स्टोरीमा बेस्ड भएर चाहिँ त्यो
त्यो ऊ पनि हुन्छ सर, त्यो के भन्छ, करोडपतिमा सेलेक्ट भयो पैसा त्यो त्यो पनि यसमै पर्ने होइन?
के चाहिँ? अँ, सबै यसमै पर्छ है।
उम्,
रियल ठाउँ नै तपाईँको जति पनि त्यो सुरु भएको छ नि, ब्याङ्कबाट तपाईँको ओटिपी सोटिपी यही यही गाउँबाट सुरु भयो होला त्यो एट्याकहरू चाहिँ, बुझ्नु है।
उम्, ए। अनि त्यो एउटा।
इभन तपाईँको इङ्ग्लिस केटीहरूलाई यहाँ बिए गर्ने चलन थियो क्या, पैसा दिएर, दहेज दिएर।
ए अँ, त्यो उसमा पनि त्यस्तै गर्छ नि के, यो तपाईँको यो शाहरुख खानको फिल्म छ नि, डङ्की भन्नेमा पनि त्यस्तै गराउँछ नि।
केमा?
बिहे गराउने भन्छ अनि केटी भाग्छ नि।
डङ्की भन्नेमा त तपाईँको त्यो डङ्कीवाला चाहिँ बढी छ ल, मिन्स त्यो युएसए चाहिँ हामीलाई बाइपास हानेर जाने कसरी, त्यसको चाहिँ बढी कन्सेप्ट छ त्यसमा त, होइन र?
हुँ? अँ हो।
होइन, अलिअलि होला त्यो, त्यो आगो लागेर मर्ने केटाले चाहिँ आउँछ होइन त्यो हिरोलाई, होइन यति पऱ्यो भनेर।
उम्, उम्, उम्,
त्यो पर्ने त धेरै ठाउँमा छ, त्यो पर्ने त फेरि हेराफेरीमा पनि छ नि, 21 दिनमा कि कति 27 दिनमा पैसा डबल भनेर, त्यो पनि त ठिकै हो
अँ, अँ, उम्।
होइन।
अनि त्यो एउटा ह्याकरले पनि त्यो ऊ गरिरहेको हुन्छ नि, त्यो युट्युबमा हालिरहेको हुन्छ नि तिनीहरूलाई।
अँ,
त्यो क्याच क्याच the खै के भनेर एपिसोड चला हुन्छ।
होइन, यसमा चाहिँ फुल हो क्या हजुरको, यति मात्र छ ल, यो फुल सिरिज नै यति मात्र छ है।
अनि उम्, ए।
यो फुल सिरिजमा यति मात्र भन्दा पनि रियल चाहिँ के हो भन्दाखेरि यो सबै रियल हो ल, फिल्म होइन, रियलमै त्यो भएको घटनाहरू क्या, रियल इन्सिडेन्टहरू,
उम्,
बुझ्नुभयो नि। सो त्यही भएर चाहिँ यो हेर्नु भएको छैन भने हेर्नु होला, अब हेर्नुहुन्न भने त नो इस्यु है।
हजुर।
सो के स्मिसिङ के होला?
उम्, मिसिङ, खै मिसिङ चाहिँ
सर, अस्ति त्यही एनसिएल वालाले पठाएको होला नि, त्यो एनसिएल जस्तै।
एसएमएस।
ओके, एनसेलवाला मैले देखाएको थिएँ नि हजुरहरूलाई
उम्,
अस्ति न,
हजुर।
होइन? इक्जाम्पल तपाईँहरूको ग्रुपमा मैले हालिदिएको थिएँ, त्यो के हो?
त्यो एनसेलवाला, एसएमएसवाला।
स्मिसिङ, एसएमएस प्लस फिसिङ होइन, थ्रु तपाईँले चाहिँ फिसिङ गर्यो थ्रु एसएमएस होइन।
उम्,
अब जसरी मिलाएर बुझ्नुहोस् होइन, एसएमएस प्लस फिसिङ बुझ्नुहोस्, अरू तपाईँको फिसिङ डन थ्रु तपाईँको एसएमएस बुझ्नुहोस्। हजुर सनमजी,
बाबा भन्दा बाबाको ढोका, बाबाको नि ढोका, छोरी ढोका।
ए, कहाँबाट?
कस्तो साउन्ड आएर
बाबाको खुट्टा।
हल्ला आयो हल्ला।
सुमितजीबाट साउन्ड आएर त मैले म्युट गरेँ ल।
ए।
सो के स्मिसिङ भयो, त्यसपछि तपाईँको के छ हाम्रो? ओके, यतिमा के कन्फ्युजन छ तपाईँहरूलाई?
छैन सर।
छैन। सो then तपाईँको के आउँछ?
छैन।
Spear phishing. Spear phishing भनेको,
त्यो ऊ त्यो के भन्छ, ऊ हालेर हुक हालेर।
स्पियर भनेको चाहिँ के हुन्छ? भाला जस्तो क्या,
अँ,
थाहा छ?
भाला जस्तो यस्तो टार्गेट गरेर फुत्त खाने।
अँ, फुत्त फाल्ने। सो that मिन्स के भयो तपाईँको, भाला जस्तो टार्गेट गरेर तपाईँले कसलाई हान्नुहुन्छ?
भाडाले।
एकजनालाई, टार्गेटेड टु सिङ्गल पर्सन होइन।
अँ,
So phishing done to particular person or particular group, त्यसलाई चाहिँ हामीले के भन्छौँ? Spear phishing. बुझ्नुभयो?
बुझियो सर।
होइन, कुनै पनि कम्पनीको IT टिमलाई मात्र टार्गेट गर्नु पर्यो, एकाउन्टलाई मात्र टार्गेट गर्नु पर्यो, अरू तपाईँको पर्टिकुलर मान्छेलाई होइन, एबिसी भन्ने मान्छे फ्रम एकाउन्ट डिपार्टमेन्टबाट नै यसलाई नै टार्गेट गर्नु पर्यो भने that is हजुरको के? Spear phishing.
ए, त्यो लेनोभो ल्यापटप।
अनि यसको रिलेटेड होइन, इनडेप्थ यसको रिलेटेड फिसिङ गरिन्छ क्या त्यति बेला, यसलाई के चाहिने हो होइन। सर तपाईँले जब अपर्च्युनिटी होइन, अरू तपाईँको जब चाहिँ प्रमोसन चाहिएछ भने यो लिङ्कमा क्लिक गरेर तपाईँले सबै आफ्नो डिटेल्सहरू भन्नु होला होइन, लाइक जे पनि, यो जस्ट एक्जाम्पल दिएको मैले,
उम्,
बुझ्नुभयो?
हजुर सर।
जे पनि पठाउन सक्नुहुन्छ तपाईँहरूले, just related to that particular person, अरू तपाईँले जस्ट रिलेटेड टु हजुरको कुनै एउटा ग्रुप होइन, IT टिममा जस्तै अब कसलाई च्याट जिपिटीको सब्सक्रिप्सन चाहियो, यसमा चाहिँ तपाईँहरूले चाहिँ यो फर्म फिलअप गरेर मलाई सेन्ड गर्नु होला होइन, एनिथिङ, बुझ्नुभयो?
हजुर सर।
होइन, त्यो रिलेटेड टु तपाईँको IT team भयो भने एकाउन्टहरूले त ए बाल मतलब दिँदैन, खोल्दा पनि खोल्दैन त्यो होइन? को कोही त्यस्तै इन्ट्रेस्टेड छ भने खोल्छ होला। तर यिनीहरूलाई के दिनु पर्यो?
उम्,
ए तपाईँहरूले ट्यालीको सब्सक्रिप्सन चाहियो या यस्तो त्यस्तो होइन, त्यो भनौँ न अब बिलहरू चाहिँ हाम्रो यति छ होइन, तपाईँहरूलाई चाहिँ अब सेल्स बिल पर्चेस बिल यहाँनिर छ, तपाईँहरूलाई के के काम लाग्छ योबाट चाहिँ मलाई अब के भन्ने अब ब्यालेन्स सिटहरू बनाएर दिनु है चाँडो आज बेलुकासम्म भनेपछि सबै यिनीहरू डराएर धुरुरुरु चाँडो चाँडो खोल्दैन होइन, आइटीवालाले बाल दिँदैन नि त्यति बेला
उम्, उम्, उम्।
है। सो यो के हुन्छ त स्पियर फिसिङ भनेको तपाईँको related to particular group or related to particular like पर्सनको आधारमा चाहिँ तपाईँले कस्टमाइज गरेर चाहिँ फिसिङ गर्नुभयो भने चाहिँ त्यसलाई हामीले स्पियर फिसिङ भन्छौँ है। त्यसपछि तपाईँको वेलिङ आउँछ। वेलिङ भनेको चाहिँ के होला?
भेरी।
अब यो चाहिँ नर्मल मान्छेहरूलाई गरिन्छ। वेलिङ चाहिँ कसलाई गरिन्छ?
पुरै अफिसलाई होला नि सर।
होइन होइन,
यो
सिइओलाई मात्र होइन, तपाईँको चिफ लेभलको, म्यानेजेरियल लेभलको, ठुलो ठुलो एक्जिक्युटिभ लेभलको बिओडीहरूलाई, बुझ्नुभयो?
हेडहरूलाई।
किनकि नाममै तपाईँको के छ?
ब्ल्याकमेल गर्न वेल।
वेल छ होइन? अब यी त छैन, तर वेल भनेकै के हो तपाईँको ठुलो होइन, ठुलो मछली होइन।
उम्,
अब ठुलो मछली को हुन्छ त अर्गनाइजेसनहरूमा?
अँ,
म्यानेजरियल पोस्टको मान्छेहरू होइन, चिफ मान्छेहरू, चिफ एक्जिक्युटिभ मान्छेहरू है।
उम्, उम्, उम्,
सो उहाँहरूलाई एट्याक गर्नुभयो भने के हुन्छ?
वेलिङ।
है। अब त्यही अनुसारले कस्टमाइज गरेर पठाउनु पर्यो फेरि,
उम्,
ठिक छ। Spear phishing can be whaling but not whaling can be spear phishing होइन, त्यो हामीले पहिला पढ्थ्यौँ नि होइन, this belong to this but this doesn't belong to this भनेर साइन्सहरूतिर के के म्याथहरूतिर हामीले पढ्थ्यौँ नि होइन।
उम्, उम्।
त्यसरी नै यो पनि त्यस्तो हुन्छ, किनकि तपाईँले Spear fishing गरेर सिइओलाई नै टार्गेट गर्न सक्नुहुन्छ नि त
China belong. उम्,
होइन। तर तपाईँले सिइओलाई मात्र टार्गेट गर्नुभयो भने त्यो स्पियर फिसिङ हुन पनि सक्छ, नहुन पनि सक्छ
उम्,
है। मल्टिपल सिइओलाई टार्गेट गर्नुभयो भनेपछि त स्पियर फिसिङ भएन,
भएन।
बुझ्नु भएन? मल्टिपल डिपार्टमेन्टको सिइओ क्या
हो। उम्,
होइन, अरू एक्जिक्युटिभहरू भनौँ न, मल्टिपल डिपार्टमेन्टको एक्जिक्युटिभहरूलाई गर्नुभयो, त्यो त वेलिङ त भयो नि, तर स्पियर फिसिङ भएन त्यति बेला, किनकि सिङ्गल ग्रुपको भएन नि त।
उम्,
फेरि अब त्यसलाई चाहिँ कम्बाइन गरेर ए एउटै अफिसको हामीले गरेछौँ भने चाहिँ हुन्छ फेरि होइन। अनि यो चाहिँ मिलाएर बुझ्नु होला है त
हजुर।
होइन। कुनै पनि कमन पोइन्ट छ भने चाहिँ स्पियर फिसिङ हुन्छ, तर तपाईँको माथिल्लो लेभलको मात्र मान्छेहरूलाई छ भने चाहिँ वेलिङ हुन्छ। वाटरिङ होल एट्याक भन्नुहोस् सनमजी, अनुपजी, सुमितजी अनि हाम्रो युवराज।
Watering hole attack.
Sir, trap set गरेर हान्ने होला सर यो।
हजुर।
अब जस्तै कि पानीमा पानीमा होलमा त्यहाँ फसाइवरी हान्ने हो कि बा?
Watering hole attack. जहाँ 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 पुवाल छ त्यहाँ त्यहाँबाट।
यो चाहिँ तपाईँको इन्डाइरेक्ट थर्ड पार्टी एट्याक हो। उहाँले भने जस्तै तपाईँको के गर्ने भन्दाखेरि जाल बिछाएर हान्ने एट्याक हो क्या।
उम्,
जस्तै हामीले माछा मार्नलाई हामीले के गर्छौँ तपाईँको, हुन त यसमा पनि फिसिङमा पनि त्यही नै हो, बन्सी हाल्छौँ होइन, तर यसमा पनि के हुन्छ भन्दाखेरि तपाईँको हजुरको चाहिँ वाटरिङ होल एट्याकमा चाहिँ हामी थर्ड पार्टीको हेल्प लिन्छौँ ल, बुझ्नुभयो
नेट। उम्, उम्, बुझियो सर।
कि बुझ्नु भएन? इन्डाइरेक्ट एट्याक क्या, त्यो डाइरेक्ट एट्याक गर्दैनौँ, अरूलाई गर्न लाउँछौँ हामीले होइन। आइदर उसको आफ्नै अर्गनाइजेसनको भित्रको मान्छे हुनसक्छ, बुझ्नुभयो
हजुर सर।
होइन? जस्तै पालेलाई केही चोरेर ल्याउनु भन्नुभयो क्या होइन, तपाईँ चाहिँ त्यो अर्गनाइजेसनको मान्छे होइन, तर पालेलाई पैसा दिनुभयो, ए पालेजी मलाई यो डकुमेन्ट यहाँ राखेछ यो टेबलमा, मलाई ल्याइदिनु होला यो होइन, यति पैसा दिन्छु भनेर सेटिङ मिलाउनु भयो क्या
उम्,
होइन। तपाईँले यहाँको डकुमेन्ट चाहिरहेको थियो भनौँ न, कुनै पनि म्यानेजरियल डकुमेन्ट चाहिरहेको थियो अरू सर्टेन कुनै पनि डकुमेन्ट चाहिरहेको थियो होइन, त्यो चाहिँ कसले पालेको एसेस हुँदैन, तर उहाँलाई चाहिँ को थ्रुबाट चाहिँ तपाईँले के गर्नुभयो, त्यो डकुमेन्ट स्प्र्याक गर्नुभयो भने थर्ड पार्टी आयो नि त बिचमा, उसलाई मतलब थिएन त्यति बेलासम्म, तर तपाईँले के गराउनु भयो, इन्भल्भ गराउनु भयो नि त
उम्, उम्, पैसा सैसा दिएर होइन।
होइन। जसरी जे पनि हुनसक्छ ल है, यो चाहिँ जस्ट एक्जाम्पल दिएको मैले एउटा है। थर्ड पर्सनलाई चाहिँ तपाईँले के गर्नुहुन्छ, इन्भल्भ गराउनुहुन्छ क्या, बुझ्नुभयो
उम्, हजुर बुझियो सर।
है? अब जे पनि हुनसक्छ ल, यो एउटा कन्डिसन भयो, यस्तै यस्तै अरू कन्डिसनहरू हुनसक्छ, तपाईँहरूले सोच्नु होला है। Third party attack or indirect attack हो खासमा वाटरिङ होल एट्याक भनेको, बुझ्नुभयो?
जस्ट लाइक तपाईँले चारो हाले जस्तो क्या।
हजुर सर।
अब के के गर्नुहुन्छ यसरी होइन, बन्सीमा यहाँनिर चारो हाल्नुहुन्छ नि त। यो चारो भनेको के हो? Third party, ठिक छ
उम्,
होइन? तपाईँ मार्ने मान्छे यहाँ हुनुहुन्छ, माछा मार्ने, अनि माछा यहाँ छ भनेपछि यसको रोल चाहिँ बढी हुन्छ क्या यहाँ,
उम्,
होइन? तपाईँले डाइरेक्ट समात्नु भएन माछा कि चारो हालेर समात्नु भयो है,
हजुर सर।
बुझ्नुभयो? अनि त्यसपछि चाहिँ हाम्रो फार्मिङ पीवाला फार्मिङ के होला?
उम्, फार्मिङ। यो Poultry fishing farming.
पीवाला farming. Fishing farming okay भन्नु अरू। यो चाहिँ अलिक फरक।
पोल्ट्री।
तपाईँहरूले चाहिँ मोस्टली टाइममा वेबसाइट रिडाइरेक्सन भएर हुन्छ नि
उम्, उम्, उम्।
होइन? वेबसाइट रिडाइरेक्सन भएर भएको एट्याकहरू क्या। हुन त वाटर होल एट्याक पनि भन्न मिल्छ यिनीहरूलाई, थर्ड पार्टी एट्याक युज गरिरहेछ नि त, बिचमा अर्को वेबसाइटबाट अर्कोमा ट्रान्सफर हानिरहेछ नि त तपाईँले।
ए। उम्,
तर मोस्टली यस्तो रिडाइरेक्सन अफ वेबसाइटहरूलाई धेरै जस्तो केसमा चाहिँ तपाईँको के भनिन्छ? फार्मिङ भनिन्छ ल।
उम्,
बुझ्नुभयो?
बुझेँ सर।
होइन, खेती गरेर बाली खाने क्या।
उम्,
जस्तै पहिला खेती गर्यो तपाईँले चाहिँ मस्त होइन, तपाईँले जे खोजिराख्नु भएको छ त्यहाँ लग्यो, त्यहाँबाट चाहिँ अर्को ठाउँमा उसले बाली खाइरहेछ होइन, मिन्स तपाईँको इन्फर्मेसन निकालिरहेछ क्या अर्को ठाउँबाट
उम्, उम्।
है। बुझ्नुभयो? रिडाइरेक्सन अफ वेब। केही छ कन्फ्युजन छ भने भन्नु होला।
छैन सर।
So typo squatting.
टाइपो स्क्वाटिङ। यो त के हो?
अब यो चाहिँ सेम वेबसाइट तर फेक फिसिङ गर्नलाई हेल्प हुने वेबसाइटहरू ल। जस्तै तपाईँको म इक्जाम्पल दिन्छु।
Microsoft Facebook, Facebook.com.
ल के फरक हेर्नु भएको छ तपाईँहरूले? के हेर्नु भएको छ?
सर, स्पेलिङहरू।
अँ, स्पेलिङ मिस्टेक गरेर।
हजुर,
स्पेलिङ मिस्टेक छ सर।
होइन, युआरएलमा तपाईँको के छ? फरक छ। तपाईँले के लगाइरहेछ?
Spelling mistake.
फिसिङ गरिरहेको छु मैले थ्रु तपाईँको के युआरएलबाट। सो त्यस्तोलाई के भन्छ?
उम्,
टाइपो स्क्वाटिङ या टाइपमा चाहिँ तपाईँको तलमाथि हुने।
ए।
तपाईँले हेर्दा झट्ट हेर्नुहुन्छ यो यहाँनिर यस्तो देखिरहेछ, तर त्यहाँ सानो युआरएलमा चाहिँ तपाईँले के देखिन्छ? माइक्रोसफ्ट नै देखिन्छ।
अँ हो।
बुझ्नुभयो? मैले लिङ्क पठाएँ, मान्छेले के भन्छ?
अँ, सर।
ए microsoft.com त हो नि, खोलिदिउँ न।
अँ,
बुझ्नुभयो?
हजुर सर।
होइन, त्यस्तै के देखिन्छ हाम्रो फेसबुकमा हेर्नु त, फेसबुक जस्तै देखेन यो ओ कमा 00 हो,
अँ, अँ,
सेम देख्यो कि देखेन?
देखिरहेको छु सर।
है, सो यस्तोहरूलाई चाहिँ के भन्छ तपाईँको टाइपो स्क्वाटिङ। अनि यस्तो बेसिकली युज हुन्छ के गर्नलाई? त्यही फिसिङ गर्नलाई नै युज हुन्छ एट the and तपाईँको धेरै जस्तो सिनेरियोमा। बुझ्नुभयो?
हजुर सर।
है, जस्तै भिसिङ र स्मिसिङ गर्नुको लागि के युज भएको थियो त्यो अघि नैको भिडियोमा हजुरको नम्बर चाहिँ स्पुफ गरेको थियो त्यसले। त्यसै गरी युआरएल नै स्पुफ त गर्न मिल्दैन, किनकि वान टाइममा एउटा युआरएल एकजनाले मात्र चलाउने हो ग्लोबल्ली।
हजुर सर।
सो हामीले के गर्छौँ त टाइपो स्क्वाट गरेर चाहिँ त्यही वेबसाइट हो है भन्ने फिल चाहिँ गराउँछौँ क्या युजरलाई,
उम्, त्यही वेबसाइट अँ।
होइन? भनेपछि फेसबुक नै हो भनेर
अँ, फेसबुक हो भनेर फिल गराउँछ अन्त सर।
बेला बेला झुकिरहेको हुन्छ है।
अँ, जेरो जेरोलाई ओ राखिदिन्छ।
त्यही भयो
अँ, तर त्यो खोल्छ सर, त्यो डोमेन रजिस्टर गर्नु पर्दैन?
है। त्यो म सिकाउँछु, अब आज त टाइम बितिसक्यो, भोलि म सिकाउँछु ल। त्यो कसरी खोज्ने यसको टुलहरू हुन्छ ल। जस्तै फेसबुक रिलेटेड तपाईँको के के बाँकी छ, त्यो कुनै पनि बाँकी छ भने अलरेडी सबै लिइसकेका हुन्छ ल मान्छेले यो टाइपो स्क्वाटिङवाला धेरै जस्तो युआरएलहरू है।
उम्, उम्,
कति त तपाईँको फेसबुकले नै ल्या हुन्छ, सो that तपाईँको त्यसमा चाहिँ अब फिसिङहरू नहोस् होइन।
उम्,
होइन, अब यस्तो जेरो जेरोवाला तपाईँले गर्नुभयो भने त त्यो त खतरा हो क्या यो। थाहा हुन्छ त, हुँदैन।
उम्, थाहा हुँदैन सर।
यसो यिनीहरू चाहिँ फेसबुकले नै लिइसकेको हुन्छ। जस्तै गुगलको तपाईँको के हुन्छ, जी हुन्छ, अनि त्यसपछि ओको ठाउँमा जेरो जेरो होइन, जिएलई डट कम ल त्यो जेरो जेरो हो भनेपछि के हुन्छ तपाईँको?
Zero zero. Zero zero भने चाहिँ चुकिन्छ।
तर यो कसले ल्याएको हुन्छ? गुगलले नै किनिसकेको हुन्छ ल, नहोस् भनेर, बुझ्नुभयो?
गुगलले। ए, उम्। त्यो अरूले लिइसकेको रहेछ भने नि सर,
हजुर।
अरूले लिइसकेको रहेछ भने नि फेरि लिनु मिल्छ गुगलले?
उसले बढी पैसा बिड गरेर किन्छ नि त। गुगल पनि त कति कति बेला अरूले लिइरहेको हुन्छ त एक्सपायर भएर, कति पैसा दिएर ब्याक गर्दैन।
ए। ए। अँ,
अनि त्यस्तै त हो। हाईमा त्यो न्युजहरू हेर्नु भएको छैन हजुरहरूले? त्यो भर्खर अस्ति नै आइरहेको थियो नि एउटा न्युज, त्यो के अरे जियोको के पो एउटा दुबईमा बस्ने बच्चाहरूले किनेको क्या, जियो र हटस्टार, जियो र हटस्टारको JioHotstar.com भन्ने कि समथिङ त्यस्तै के हो।
न्युज त खोइ।
यो दुईटा मर्जर हुँदा यो दुईवटा किनिदियो क्या, JioHotstar.com एउटा फुच्चे र फुच्चे।
जियो। ए, त्यो के हुन्छ भन्नुभयो सर? त्यो आफै एक्सपायर हुन्छ भन्नुभयो, के भन्नुभयो?
यस्तो हो, अब डोमेनहरूको त सर्टेन टाइम हुन्छ नि त।
अँ।
अब तपाईँले एक वर्षको लागि लिनु भएको छ कि 2 वर्षको लागि लिनु भएको छ, अनि त्यो एक्सपायर हुन्छ। एक्सपायर गरेर अब गुगलले रिन्यू गरेन भने त त्यो त के हुन्छ, बिडिङमा जान्छ क्या।
ए।
बिडिङबाट तपाईँले उठाइदिनु भयो भने त तपाईँको डोमेन भयो। अब गुगलले के गर्नु पर्यो, तपाईँले पैसा दिनु पर्यो त्यो किन्नलाई। हजुरले रिलिज गरेपछि पो त्यो गुगलले किन्न पाउँछ।
अँ,
भनेपछि यो मान्छेले जति पनि माग्न पाउँछ क्या,
ए ए ए।
होइन? तर खासमा यो सिनेरियो चाहिँ अलिक कमै हुन्छ, यो सिनेरियो धेरै जस्तो भइरहेको हुन्छ है। जस्तै कि अब यो कन्डिसन कति बेला आउँछ म तपाईँहरूलाई भनिदिन्छु है त। एउटा इक्जाम्पल, यो पनि ठुलो बिजनेस हो हजुरको, यो युआरएलवाला बेच्ने होइन, लिने बेच्ने, यो हाम्रो युवराजीहरूलाई थाहा होला सायद है। सो तपाईँको के हुन्छ, अब सार्क ट्याङ्क नेपालमा पनि आयो होइन, सार्क ट्याङ्क नेपाल लेखिदिएँ एसटिएन मैले सर्ट फर्ममा।
उम्,
सो अब के हुन्छ, तपाईँको बिजनेसहरू त्यहाँ पिच हुन्छ होइन है। अब यस्तो त भन्नु नहुने हो होइन, यो चाहिँ अलि इलिगलवाला हो क्या।
उम्,
अब त्यहाँनिर पिच हुन्छ, पिच हुने बित्तिकै तपाईँले त्यहाँबाट सर्टेन डोमेनहरू चाहिँ किन्न पाउनुहुन्छ क्या, इफ एभाइलेबल छ भने चाहिँ, बुझ्नुभयो?
ए। उम्,
अनि if in case होइन, भोलि जस्तै त्यो ठुलो भएर तपाईँको चाहिँ किन्न खोज्यो भने तपाईँले जति पनि माग्न पाउँछ
उम्, उम्, उम्।
होइन। जस्तै उता चाहिँ हामीले के हो त्यसको, हाम्रो अनुपम मित्तलको के हो अरे बिजनेस?
बोट बोट।
अनुपम मित्तलको बोटो, अनुपम गुप्ताको, ए मेरै नाम मिस्टेक भएछ। त्यो एउटा सादीवाला के हो, सादी.कमै हो कि के हो
अँ, सादी.कम हो।
होइन? त्यसको नाम के हो अरे? मेरो नाम चाहिँ मिस्टेक गरेँ मैले नि उल्टै।
सादी.कम खोइ त्यस्तै।
सादी हो कि के पो हो, सादी नै हो र?
अँ, खोइ त्यस्तै के थियो।
त्यस्तै के हो होइन, छोडिदिनु त्यो। जस यो पनि तपाईँको के गर्यो, त्यसले सुरुमा चाहिँ कम्पनी चलाइरहेको थियो, यो चाहिँ पछि त्यसले बिडिङ गरेर किने होला। त्यो उसको इन्टरभ्यूहरू सुन्नु होला तपाईँले,
अँ।
होइन, सुन्नु होला, थाहा हुन्छ क्या, त्यस्तो हुन्छ ल है। धेरैजनाको त्यस्तो भए हुन्छ ल, बुझ्नुभयो?
हजुर सर।
है, सो त्यस्तो चाहिँ हुन्छ। केही कुरा जस्तै भोलि पर्सि अब निस्किन लाग्छ भने AI.com पनि त पहिला कसले ल्याएको थियो नि, एआई हल्ला हुने बित्तिकै AI.com कुन चाहिँले उठाइदिएको थियो क्या। अनि पछि चाहिँ तपाईँको च्याट जिपिटी ओपन एआईले किन्यो, यो AI.com गरेपछि तपाईँको ओपन एआईमा रिडाइरेक्सन हुन थाल्यो। थाहा छ कि छैन तपाईँहरूलाई?
उम्,
पहिला अर्कैले किनेको थियो
ए।
है। सो त्यस्तो हुन्छ, हल्ला हुने बित्तिकै उठाइदिइहाल्छ क्या मान्छेले
उम्,
होइन। जस्तै मेटाभर्स हुने बित्तिकै तपाईँको मेटा.कम अब फेसबुकले नै किन्यो मेटा.कम। सो त्यस्तो हुन्छ, मेटा.कम किन्नु।
उम्। अनि त्यो एक्सपायर टाइम टाइममा एक्सपायर भएको बेलामा चाहिँ फेरि किन्नुपर्ने हुन्छ?
अँ, रिन्यू गर्नु पर्ने हुन्छ त टाइम टाइममा हजुरहरूले।
ए, अनि त्यो रिन्यू गर्ने बेलामा अरूले उठाइदियो भने उठाइदियो?
अनि उठाइदियो भने उठाइदिइहाल्यो त अनि।
ए ए ए।
कस्तो कुराहरू तपाईँको एक्सपायर अरूले उठाउनु।
होइन, मैले भन्नु खोजेको मतलब लाइक अब त्यो रजिस्टर भइसकेपछि त त्यो प्रायोरिटी त उसलाई दिनुपर्ने हो नि त।
हजुर। अब तपाईँलाई टाइम दिएछ नि त उसले, त्यस्तो हो क्या। त्यति बेला उसलाई महँगो पर्छ नि त फेरि, त्यस्तो हो त्यो।
अँ,
कस्तो हुन्छ भन्दाखेरि एजेन्टकोमा गएर बस्छ क्या।
ए।
सनमजी नलेख्नु ल।
एजेन्टकोमा गएर बस्या हुन्छ अनि एजेन्टलाई को थ्रुबाट किन्नुहुन्छ, बढी पैसा लिन्छ नि त तपाईँले। यो 1,000को वान के को हो भने तपाईँले 12,000 तिर्नुहुन्छ अनि तपाईँलाई प्रायोरिटी दिँदैन त,
ए। अँ।
होइन? सो यस्तो हुन्छ, 12,000, 50,000, 30,000, अब डोमेन हेरी हेरी हुन्छ, कस्तो डोमेन हो के हो।
गुगलको डोमेन।
होइन, गुगलको त झन् धेरै महँगो हुन्छ है। अब तपाईँले उठाउनु पर्यो त्यो अनुसार।
ए, त्यो उठाइदियो भने अनि फेरि उनीहरूले हामीलाई टन्नै पैसा दिएर फेरि उनीहरूले किन्नुपर्छ।
अब त्यो चाहिँ डिपेन्ड्स अपन हजुरको टार्गेटमै ल। अब गुगलहरूले त किन्नै पर्छ ल, होइन?
उम्,
किनेन भने त तपाईँले त्यो ट्राफिक त हजुरको वेबसाइटमा आउँछ नि त। तपाईँले गुगलमा जेसुकै चलाइदिनु भोलि तपाईँले किन्नु भएको छ भने त त्यो ट्राफिक त हजुरकोमा आउँछ, होइन?
उम्,
ऊ रेपुटेटेड कम्पनी हो, उनीहरूले किन्छ नि, तर तपाईँले टाइमै पाउनुहुन्न फेरि।
उम्, उम्,
त्यो एक्सपायर हुने टाइम उनीहरूले अपडेट गरे गरे गर्छ, त्यस्तो हो नि त फेरि,
अँ, अँ,
होइन? सो त्यो हेर्न मिल्छ, हेर्नु होला होइन। सकेसम्म उनीहरूले बढी टाइमसम्मको किने हुन्छ क्या।
ए।
गुगलहरू फेसबुकहरू सकेसम्म त्यो उनीहरूले यो अर्को डोमेन त छोड्दैन भनेपछि आफ्नो के छोड्ला, बुझ्नु भएन? जिओओ ओ ओ ओ यस्तो यस्तो नि किने हुन्छ, बुझ्नुभयो?
हजुर। ठिक छ सर।
यतिसम्म किने हुन्छ, जेरो जेरो पनि किने हुन्छ, सबै किने हुन्छ क्या। अनि तपाईँले यो आफ्नो चाहिँ मेन चाहिँ छोड्छ त?
ए। उम्,
त्यो कहिलेकाहीँ हचपच त्यो मिस्टेक अलिकति तलमाथि भएर कहिलेकाहीँ बिक्रीमा आउने हो, नत्र सकेसम्म आउँदै आउँदैन,
ए।
बुझ्नुभयो? कुनै सब डोमेन त्यस्तै गरी उछिटिएर आउँछ क्या, धेरै हुन्छ अनि कति म्यानेज गर्ने भनेर कहिलेकाहीँ छुट्टिएर आउने हो
ए ए।
है। लन्च टाइम एट्याक भनेको के हो? जब अब सबै इम्प्लोइहरू खाजा खान जान्छ त्यति बेला तपाईँको के हुन्छ, पिसीहरू यत्तिकै राखिरहेको हुन्छ, त्यति बेला एट्याक रन गरिदिने, तपाईँको एक्सप्लोइटहरू चलाइदिने, कसैले थाहा पाउँदैन। त्यो नै तपाईँको के हो, लन्च टाइम एट्याक। बुझ्नुभयो? मोटामोटी हामीले यति हेऱ्यौँ आज। कि बुझ्नु भएन यति? के कन्फ्युजन छ?
बुझ्यो सर। छैन सर।
सुमितजी, अनुपजी, युवराजजी, के कन्फ्युजन छ?
छैन। छैन सर।
छैन सर।
छैन? बुझ्नुभयो सबै?
बुझ्यो सर।
हजुरहरूकै पेज हो कि कसको हो? हजुरहरूकै ग्रुप होला है।
हो, आइसक्यो सर।
ओके, अब चाहिँ हाम्रो टाइम आजलाई सिद्धियो। केही छैन भने केही सोध्नु छ?
छैन सर।